जोजोलपा जोजोलपा जोजोलपा। म विजय कृष्ण राजकर, शङ्करापुर साँखुबाट। आज म काठमाडौँ उपत्यकाको उत्तर पूर्वी 17 किलोमिटर टाढा रहेको ऐतिहासिक पुण्यभूमि प्राचीन धार्मिक नगरी साँखुमा प्रचलित देवी नाच आज पनि स्थानीय संस्कृति, धार्मिक परम्परा र सामुदायिक एकताको जीवन्त प्रतीकका रूपमा निरन्तरता पाइरहेको तपाईहरूलाई देखाइरहेका छौँ। साँखुमा देवी नाच परम्परा जोगाउने जीवित संस्कार यद्यपि रहेको तथा धार्मिक आस्था, सामुदायिक एकता र सांस्कृतिक पहिचानको अद्वितीय धरोहरको रूपमा तपाईहरूले देख्न सक्नुहुनेछ। नाच देवी भागवत पुराणमा आधारित यो नाचको परम्परा शताब्दीौंदेखि चलिआएको मानिन्छ। देवीको शक्तिको स्तुति, दैत्यहरू माथिको विजय र भक्तिभाव प्रस्तुत गर्ने उद्देश्यले प्रारम्भ गरिएको यो परम्परा आजसम्म पनि अविच्छिन्न रूपमा चलिरहेको छ। देवी नाचमा गायकहरूले पुराणका अध्यायहरू भजन शैलीमा सुनाउँछन् भने नर्तकहरूले देवीका विभिन्न रूप, दैत्य दैत्यनीयसँगका युद्ध दृश्य, विजय र आशीर्वादका प्रसङ्गलाई अभिनय मार्फत प्रस्तुत गर्दछन्। खिङ, झ्याली, मुवाली, पुङ्गा, तिन्छु, नाइखीको ध्वनिबीच देवी, चण्डी, भैरवको रूप धारण गरेका पात्रहरूलाई विशेष पूजापाठ गरी मात्र नाच सुरु गर्ने परम्परा आज पनि कायमै छ। साँखुका विभिन्न गुठीहरूमध्ये देवी गुठीले देवी नाचलाई सञ्चालन गर्दै आएका छन्। स्थानीयवासीहरूका अनुसार देवी नाचले मात्र हाम्रो परम्परा जोगिएको छैन, यसले साँखु सहरलाई एकतामा बाँधेको छ। 2072 सालको भूकम्पपछि साँखुका धेरै परम्परागत संरचना क्षतिग्रस्त भए तापनि देवी नाच भने अटुट रूपमा निरन्तरता दिइरहेको छ र यो 2077 सालमा कोरोना महामारीमा एक वर्ष बन्द रहे यता निरन्तर भाद्र गया अष्टमीका दिन प्रहसन हुँदै आइरहेको छ। हाल नगरपालिकादेखि सामाजिक संस्था र समाजसेवी समूहहरूले देवी नाचको संरक्षण र प्रवर्धनमा थप चासो देखाइरहेका छन्। स्थानीय समाजसेवी तथा गुठी नायक धीरेन्द्र श्रेष्ठ गिरी भन्छन्, साँखुको देवी नाच केवल नाच होइन, यो हाम्रो आस्था, इतिहास र सामुदायिक पहिचानको जीवित सम्पदा हो। यसलाई जोगाउनु हाम्रो साझा जिम्मेवारी हो। नेपाल सम्बत 987 सालमा प्रकाशित देवी सञ्चालन पुस्तकमा देवी नाच नचाउने नयाँ पुस्तालाई सिकाउने प्रक्रिया, विधि विधान र प्रस्तुतिकरणको नियमावली विस्तृत रूपमा उल्लेख गरिएको पाइन्छ। त्यस पश्चात कुनै पनि पुस्तक प्रकाशित भएको पाइएको छैन। इतिहासका पानामा राजा प्रताप मल्लको पालामा यो नाच उपत्यकाभरि नै चलाइरहेको थियो। यद्यपि काठमाडौँको पालोमा काठमाडौँ दरबार क्षेत्रमा समेत यो प्रस्तुत गरिँदा प्रदर्शनका क्रममा देवीको खड्गले दानव रूपमा राखिएको किस्लीलाई खड्गले प्रहार गर्दा वास्तविक मानवको मृत्यु भए पश्चात यस शङ्खरापुर साँखुको देवी नाचलाई काठमाडौँ उपत्यकामा देवी नाच ल्याउन निषेध गरिएको भनाई प्रचलित छ। त्यसपछि यो नाच केवल साँखुमा मात्र सीमित रह्यो। प्रताप मल्लकै पालामा देवी नाचको संरचना र वज्रयोगिनी मन्दिरको मर्मत सम्बन्धी शिलालेख आज पनि वज्रयोगिनी मन्दिरमा देख्न सकिन्छ। यस आधारमा यो नाचलाई लिच्छवी कालदेखि प्रचलित यानि कि यस नाच प्रहसन देखाउँदै आइरहेको हामीले विश्वास गर्न सक्छौँ। काठमाडौँ उपत्यकामा विभिन्न ठाउँमा देवी नाच प्रचलित भए पनि साँखुको देवी नाच केही भिन्न र सशक्त मानिन्छ। स्थानीय इतिहासकार प्रकाशमान सक्को भन्छन्, यहाँको नाचमा दैत्यका पात्र देखाइँदैन, बरु कवाङ, बेताल र ख्याकलाई नचाइन्छ। मान्यता अनुसार देवीको शक्ति अवतरण भएपछि दैत्यहरू नचाउन मिल्दैन, किनभने माताको दर्शन गर्ने बित्तिकै ती संहार हुन्छन्। त्यसैले दैत्य संहार भइसकेपछि विजय उत्सवको रूपमा अन्य पात्रहरूलाई नचाउने चलन रहँदै आएको छ। साँखुको देवी नाचमा देवी घरबाट देवी, चण्डी र भैरवका छुट्टा छुट्टै कलपूजा वज्रयोगिनीमा गरिन्छ। तीमध्ये एक पूजा वज्रयोगिनी मातालाई अर्पण गर्ने परम्परा छ। वज्राचार्य पुरोहितहरूले मन्त्र सिद्धिबाट माताको शक्तिलाई इकुम्पाका रूपमा पठाइन्छ, जसको प्रतिनिधित्व मुखोट धारण गरेका नर्तकहरूले गर्छन्। यसै कारण देवी नाचमा नाच्ने पात्रहरूको शरीर हल्लिनु, टाउको अस्वाभाविक रूपमा घुमिरहनु वा शरीर कामिरहनु देवीको शक्ति अवतरणको प्रमाण मानिन्छ। साँखु सहर 8वटा टोल मिलेर बनेको छ। देवी नाचको प्रदर्शन पनि यी सबै टोललाई परिक्रमा गर्दै गरिन्छ। प्रत्येक टोलमा समयको स्थिति परिस्थिति अनुसार फरक फरक चरणका तालमा नाच प्रस्तुत हुन्छ। यो नाच रातभरि निरन्तर चल्ने र बिहान कहिलेकाहीँ 7 देखि 7:30 बजेसम्म सम्पन्न हुने परम्परा कायमै छ। देवी नाच साँखुको मात्र नभई सम्पूर्ण नेपाल काठमाडौँ उपत्यकाको सांस्कृतिक सम्पदा हो। धार्मिक आस्था, सामुदायिक एकता र सांस्कृतिक पहिचानलाई एकैसाथ जोड्ने यस नाचको संरक्षण र प्रवर्धन आजको पुस्ताले गर्ने साझा जिम्मेवारी बनेको छ। धन्यवाद।